नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म गोकुल श्रेष्ठ। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। कस्तो विडम्बना, बाघको छालामा स्यालको रजाई हो। ब्रान्ड एउटाको, नाम एउटाको, बट्टा पनि अर्कैको, तर उत्पादन भने अर्कैको, त्यो पनि नक्कली, अनि त्यसको प्रत्यक्ष मारमा आम उपभोक्ता। केही दिन अघि नक्कली मोबिल उत्पादन गरी बिक्री वितरण गरेको भन्दै प्रहरीले राजधानीबाट एउटा गिरोहलाई नियन्त्रणमा लियो। त्यो गिरोहलाई नियन्त्रणमा लिएसँगै यति बेला बजारमा नक्कली मोबिलको बिगबिगी रहेको खुलासा भएको छ। बजारमा खुलेका वर्कसपहरूले सस्तो मूल्यमा मोबिल खरिद गर्ने र ब्रान्डेड गुणस्तरको भन्दै उपभोक्तालाई झुक्क्याएर महँगो मूल्यमा बेच्ने गरेको बुझिएको छ। के छ त ठगहरूको वास्तविकता अनि को को छन् ठगीमा संलग्न? हेरौँ यो रिपोर्ट।
रोकिएन उपभोक्ता लुटको श्रृङ्खला। सक्कली ब्रान्ड तर नक्कली उत्पादन। के तपाई महँगो पैसा तिरेर आफ्नो सवारीमा गुणस्तरीय मोबिल भरेको छु भनेर ढुक्क हुनुहुन्छ? एकछिन विचार गर्नुहोस्, कतै सक्कली र ब्रान्डेडका नाममा तपाईको सवारीमा नक्कली मोबिल प्रयोग भइरहेको त छैन? अहिले बजारमा नक्कली मोबिल छ्यासछ्यास्ती भेटिन थालेको छ। हो, नाम पनि उही, ब्रान्ड पनि उही अनि भाँडो पनि ठ्याक्कै उस्तै, मात्र मोबिल नक्कली। महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरले नक्कली मोबिल तयार गरी काठमाडौँका विभिन्न वर्कसपहरूमा पुर्याउने एउटा गिरोहलाई पक्राउ गरी सार्वजनिक गर्यो।
हामीलाई विभिन्न लिक्विडहरू मिसाएर नक्कली मोबिल तयार गरेर बेचिन्छ भन्ने एउटा इन्फर्मेसन अनि जनगुनासो पनि धेरै आएको थियो। त्यही क्रममा हामीले अनुसन्धान गर्दै जाँदाखेरि एउटा हामी मोटरसाइकलको वर्कसपमा पुग्यौँ। त्यहाँ पुग्दाखेरि हामीलाई शङ्का लागेर उनलाई अनुसन्धान गर्दाखेरि उनले स्वीकारे यो नक्कली मोबिल हो भनेर।
पक्राउ पर्नेमा भारत मोतिहारीका दिपु गुप्ता, विनय मालाकार, भक्तपुरका सुन्दर केसी र विराटनगरका श्याम शाह छन्। प्रहरीका अनुसार यिनीहरूमध्ये भारतीय नागरिक दिपु गुप्ता र विनय मालाकार नक्कली मोबिल तयार गर्ने मुख्य व्यक्ति हुन्।
उहाँबाट हामीले अनुसन्धान गर्दै जाँदाखेरि बिचमा उनलाई सप्लाई गर्ने एउटा क्यारियर भनौँ न, क्यारियर फेला पर्यो। अनि क्यारियरलाई फेला परेपछि क्यारियरबाट चाहिँ जहाँ तयार गरिन्थ्यो त्यो तयार गरिने ठाउँसम्म हामी पुग्यौँ। र त्यो तयार गरिने ठाउँमा चाहिँ हामीले खानतलासी गर्दाखेरि त्यहाँनिर चाहिँ 200 लिटरको ड्रमहरूमा 3 ड्रम मोबिलहरू फेला पर्यो र तपाईँको त्यहाँनिर त्यो बट्टाहरू अनि मोबिलको बट्टामा टाँसिने स्टिकरहरू भारी मात्रामा बरामद भयो।
बजारमा छ्यासछ्यास्ती रूपमा नक्कली मोबिलको प्रयोग भइरहेको छ भनेर व्यापक जनगुनासो आएको थियो। जनगुनासो र सूचनाका आधारमा प्रहरीले अनुसन्धान अघि बढायो। अनुसन्धानका क्रममा प्रहरीले सुरुमा मोटरसाइकल वर्कसपवाला भक्तपुरका सुन्दर केसीलाई पक्रियो। उनले नक्कली मोबिल प्रयोग गर्ने स्वीकारेपछि उनलाई सप्लाई गर्ने गिरोहका व्यक्ति श्याम शाह हुँदै नक्कली मोबिल बनाउने व्यक्ति दिपु गुप्ता र विनय मालाकारसम्म प्रहरी पुग्यो।
र यो पक्राउ गर्ने क्रममा दुईजना चाहिँ इन्डियाको रक्सोलको व्यक्तिहरू जसले त्यहाँनिर एउटा सटर भाडामा लिएर मोबिल तपाईँको त्यहाँ मोबिल तयार गर्ने, नक्कली मोबिल तयार गर्ने अनि त्यस पछाडि अरूलाई सप्लाई गर्ने, अरूले चाहिँ मार्केटमा लगेर बेच्ने, विभिन्न मोटरसाइकल वर्कसपहरूमा लगेर बेच्ने गर्दो रहेछ।
उनीहरूको पक्राउसँगै प्रहरीले नक्कली मोबिल प्याकिङ गर्ने स्थानमा छापा हान्यो। छापाका क्रममा सर्वो ब्रान्डको नक्कली मोबिल, स्टिकर, मोबिल राख्ने भाँडा, प्याक गर्न प्रयोग हुने सामग्रीहरू समेत बरामद गर्न प्रहरी सफल भयो।
यिनीहरू पक्राउ परेको व्यक्तिहरूबाटै बुझ्दाखेरि यिनीहरूले लगभग यिनीहरूले सुरु गरेकै 1.5-2 वर्ष भइसक्यो, 1.5-2 वर्ष भइसक्यो। र तपाईँको यो सर्भो ST4 लेखेको, सर्भो ST4 T20 लेखेको यो मोबिल चाहिँ अब सर्भो भनेपछि अलिकति नाम चलेको राम्रो भन्ने पनि मार्केटमा छ। अनि यसलाई चाहिँ 250मा दिँदाखेरि अर्कोलाई स्वाभाविक रूपमा केही विस्थापित गरेको पनि पाइयो। र यिनीहरूको स्ट्राटेजी चाहिँ के छ भने यही सर्भो नै हो, क्वालिटी एउटै हो, तर हाम्रो चाहिँ अब अलिकति ठुलो कम्पनी भएको हुनाले, उद्योग भएको हुनाले हामी चाहिँ सस्तो मूल्यमा दिइरहेछौँ, तपाईँहरूले यो लिनुहोस् भन्ने किसिमले पनि कन्भिन्स गर्दो रहेछ, कन्भिन्स गर्ने। अनि यिनीहरूले लगभग लगभग काठमाडौँ सबैतिर यिनीहरूले पुऱ्याउँदो रहेछ।
यो गिरोहले विभिन्न तरल पदार्थहरू मिसाई नक्कली मोबिल बनाएर काठमाडौँका विभिन्न स्थानमा सस्तो मूल्यमा बिक्री गर्ने गरेको खुलासा भएको छ। यिनीहरूले यो व्यवसाय सुरु गरेको 1.5-2 वर्ष नै भइसकेको अनुसन्धानबाट खुलेको छ।
यो जो इन्डियाको दुईजना रक्सुलको दुईजना त्यो नक्कली मोबिल तयार गर्ने व्यक्ति पक्राउ परेको छ, उनीहरूको अनुसार उनीहरूले पनि वीरगन्जबाट ल्याउँछ यो तपाईँको यो जुन ऊ छ नक्कली मोबिल वीरगन्जबाट हामीले ल्याउँछौँ भनेर उनीहरूले चाहिँ हामीलाई भनेको छ। तर उनको भनाइमै ट्याक्कै विश्वास गरिहाल्ने कुरा पनि छैन। हामीले अनुसन्धानबाट त्यो पछि खुलाउँछौँ, हामी पक्कै पनि खुलाउँछौँ, त्यहाँसम्म हामी पुग्छौँ।
यिनीहरूले यो नक्कली मोबिल वीरगञ्जबाट ल्याउने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार वर्कसपवालाहरूले सक्कली मोबिल लिँदा 350 तिर्थे, तर यो नक्कली मोबिल 250मा नै लिने गर्छन्।
यिनीहरूको बजारको स्ट्राटेजीको कुरा जुन तपाईँले भन्नुभयो, मैले भने जस्तै अब अर्को त्यही सर्व 350मा पाउने यिनीहरूले 250मा दिँदाखेरि स्वाभाविक रूपमा अलिकति जसले पनि एउटै क्वालिटी हो भने सस्तोको किन नहाल्ने भन्ने हिसाब किताबले तपाईँको धेरै ठाउँतिर यिनीहरूले चाहिँ सप्लाई गर्छ। सप्लाई छुट्टै राखेको छ तपाईँको, यिनीहरू तयार गर्ने मात्रै हो र बिचको मान्छे बेग्लै छ, ठाउँ ठाउँमा ड्रप गर्ने पुऱ्याउने व्यक्तिहरू।
तर 250मा नै मोबिल लिए पनि उनीहरूले ग्राहकसँग भने सक्कली मोबिलकै रुपैयाँ असुल्दै आएका छन्। यिनीहरूकै कारण उपभोक्ता एक त मूल्यमा ठगिरहेका छन्, अर्कातिर कम गुणस्तरको मोबिलका कारण महँगो मूल्यको सवारीको इन्जिन समेत बिगारिरहेको छ। यो विषयमा सबै सतर्क बन्नुपर्छ अनि देखादेखी उपभोक्ता लुट्ने यस्ता व्यक्तिलाई कानुनी कटघरामा उभ्याउनै पर्छ। खोज खबरका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल र गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, महँगो मूल्य पनि तिर्नुपर्ने अनि सामान पनि नक्कली, यति हुँदा पनि चुपचाप बस्नुपर्ने, यो उपभोक्ताको बाध्यता हो। अनुगमन र नियमनको जिम्मेवारी पाएका निकायको लाचारीका कारण बजारमा एकपछि अर्को गर्दै यस्ता समस्या दोहोरिरहेका छन्। उपभोक्ताहरू दिन दहाडै लुटिरहेका छन्। अब भने उपभोक्ता सरोकारका यस्ता विषयमा सरोकारवाला निकायले सोच्नै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि मोबिल मात्र होइन, मदिरामा देखिएको यस्तै अर्को वास्तविकता उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। यसअघि हामीले नक्कली मोबिलको वास्तविकता उजागर गर्यौं। अब हामी तपाईलाई बजारमा पाइने मदिराको वास्तविकता देखाउँदैछौँ। हुन त यसअघि पनि हामीले यो विषय उजागर गरिसकेका छौँ। प्रहरीले त्यस्तो स्थानमा छापा हानेर केही गिरोहलाई नियन्त्रणमा पनि लिएको छ। तर पनि गिरोहको चलखेल रोकिएको छैन। अझै पनि ठगिँदैछन् उपभोक्ता, लुटिँदैछन् उपभोक्ता। उपभोक्ताको स्वास्थ्य जस्तो कुरामा सीमित व्यक्तिले खेलवाड गरिरहेका छन्, केवल आफ्नो स्वार्थ पूर्तिका लागि। हामीले महँगो पैसा तिरेर ब्रान्डेड मदिरा किन्छौँ अनि ढुक्कका साथ सेवन गर्छौँ, तर ब्रान्डेड मदिराको वास्तविकता पनि फरक छ। हेरौँ यो रिपोर्ट।
उदाङ्गिँदैछ ठगहरूको मुखुन्डो। बोतल ब्रान्डेड तर रक्सी लोकल। रक्सी मिसावटमा सक्रिय गिरोह। कुनै पनि ब्रान्डको रक्सी सेवन गर्नु अघि एकछिन विचार गर्नुहोला। सिलप्याक अनि ब्रान्डेड छ भन्दैमा ढुक्कसँग रक्सी नपिउनुस्। केही समय अघि महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरले ब्रान्डेडका नाममा कम गुणस्तरको रक्सी बनाएर बजारमा पुर्याउने एउटा गिरोहको कारखानामा छापा हान्यो। प्रहरीको छापासँगै ब्रान्डेड रक्सीमा कम गुणस्तरको रक्सी मिसावट गरी बजारमा पुर्याउने गरेको रहस्य खुलासा भएको छ।
शङ्खमूल र च्यासलको बीच एरियामा काहीँ यस्तो नक्कली रक्सी तयार गर्छ भन्ने हामीलाई चाहिँ विशेष सूचना प्राप्त भएको हुँदा हामीले त्यहाँ हामीले पहिला हेरेर पत्ता लगाएर त्यस पछाडि हामीले त्यहाँ छापा मार्यौँ। छापा मार्दाखेरि यो सबै फेला पर्यो। अब यसमा फेला कस्तो किसिमको हामीले सोचेको भन्दा बढी प्रमाणहरू फेला पर्यो। जस्तै यहाँ देखिराख्नु भएको छ, यहाँ नयाँ बिर्कोहरू, नयाँ ट्यागहरू, अनि यो तपाईँको महँगो रक्सीको खाली बोतलहरू यो यस्तो छ। तपाईँको यो महँगो रक्सीको खाली बोतलमा चाहिँ यो सेतो सस्तो खालको 80 रुपियाँको यो यसको जुन कलर हुन्छ त्यही 80 रुपियाँ बोतल पर्ने रक्सी यसमा भरेर तपाईँको ट्यागहरू यहाँ देखिराख्नु भएको छ। ट्याग लगाएर तपाईँको बजारमा पठाउँछ। तपाईँ
बजारमा पाइने ब्रान्डेड रक्सीका यी सिलप्याक बोतलहरू अनि बोतलभित्र भएको रक्सीको वास्तविक कहानी। प्रहरीले छापाका क्रममा Signature, Royal Stag, Ruslan, Blue Rewind gin, Khukuri rum जस्ता रक्सीका खाली बोतल, विभिन्न साइजका बिर्काहरू, ट्याग, रक्सी छान्ने कपडा, बिर्को फिट गर्ने औजार जस्ता सामानहरू समेत बरामद गर्यो। यसरी बरामद भएका रक्सीहरू 25 कार्टुन भन्दा बढी छन्। यो घटनासँगै बजारमा रक्सीमा मिसावट गर्ने गिरोहको बिगबिगी रहेको स्पष्ट भएको छ अनि ब्रान्डेड रक्सीको वास्तविकता पनि उजागर भएको छ। प्रहरीका अनुसार यस्ता गिरोहले 50-60 रुपैयाँमा पाइने कम गुणस्तरको रक्सी ब्रान्डेड बोतलमा प्याक गर्छन् अनि विभिन्न माध्यमबाट बजारमा पुर्याउँछन्।
यसको बजारमा यसको मूल्य यसको तपाईँको त्यही 50 रुपियाँ पर्छ। यसको यो चारवटा गयो भने 50को अब 200 भयो, 200 भयो। अनि तपाईँको उसको कामदार खर्च अब दिनको धेरै दिए 200, 300, 400, 500 दिएला तपाईँको। अनि अब त्यसो गर्दाखेरि उसको अब यसमा कम्तीमा पनि तपाईँको भनौँ न 300-400मा खर्च, 300-400मा नक्कली रक्सी तयार हुन्छ। उसले बजारमा तपाईँको यो 1100-1200मा बेच्छ तपाईँको यो।
यतिसम्म कि यस्ता गिरोहले बजारबाट कानुनले वर्जित गरेको घरेलु उत्पादन अर्थात् खोया बिर्के रक्सी किनेर ल्याउने अनि कपडा, जाली लगायत विभिन्न सामान प्रयोग गरी छानेर ब्रान्डेड बोतलमा प्याक गर्ने गरेको समेत भेटिएको छ।
यो तपाईँको यो रक्सी भर्नलाई यसरी यो सोली छ। अनि अब यो कपडा उ भएपछि कपडा पनि यो चाहिँ कपडा यो रक्सी छान्नको लागि तपाईँको भनेपछि त्यो यिनीहरूले त्यो भट्टीमा बनाएको त्यो आफूले बनाएको होममेड बनाएको रक्सी त त्यसमा त थेग्रा हुन्छ, धुलो हुन्छ, त्यस कारण छानेर यसरी हाल्छ तपाईँको। यो यिनीहरूसँग सबै सामानहरू छ, यो खोल्ने सामानहरू सबै छ। र यिनीहरूले यहाँ हामीले देख्दाखेरि यहाँ देखिराख्नु भएको छ ब्लू रिबन बनायो। अब ब्लू रिबनमा त्यो 50-60 रुपियाँ जाने क्वार्टर भोड्का भरेर तपाईँको सेम टेस्ट बनाएर यसरी ठगिरहेको हुन्छ तपाईँको।
प्रहरी अनुसन्धान अनुसार यस्ता गिरोहले डिलरकै रूपमा काम गरिरहेका छन्। यसरी गोप्य कोठामा बसेर ढुक्कका साथ प्याक गरिएको रक्सी बजारमा रहेका होटल, रेस्टुरेन्ट लगायत खुल्ला विक्रेता हुँदै उपभोक्ताको पहुँचमा पुग्छ अनि उपभोक्ताहरूले यही रक्सी ब्रान्डेड भन्दै ढुक्कका साथ सेवन गर्छन्।
यिनीहरू चाहिँ एउटा डिलरकै रूपमा काम गरिरहेछ तपाईँको। र यिनीहरूले रेस्टुरेन्टहरूमा, होटलहरूमा अनि तपाईँको यो विभिन्न त्यो जुन एउटा बेच्छ नि थोक विक्रेता के अरे विक्रेताहरू हुन्छ, खुद्रा पसलहरू, त्यस्तोमा सप्लाई गरिरहेको पाइन्छ तपाईँको।
छापाका क्रममा यतिसम्म भेटिएको छ कि बोतलमा एउटा ब्रान्ड उल्लेख छ, बिर्को अर्कै ब्रान्डको छ। हुन पनि यसरी मिसाइएको रक्सीको सिलप्याक पनि उस्तै छ।
अनि बिर्को पनि उस्तै छ। अरू त अरू आन्तरिक राजस्व विभागले टाँस्ने स्टिकर समेत ठ्याक्कै उस्तै देखिन्छ। यो आन्तरिक राजस्व विभागले बनाएको स्टिकर हो र यो स्टिकर ब्रान्डेड उत्पादन जुन मदिराहरू छन् यी सबै ब्रान्डेड उत्पादनमा यो स्टिकर लगाउने गरिन्छ र यो प्रहरीले छापा हानेको गिरोहले यो स्टिकर पनि नक्कली बनाएर यी सबै ब्रान्डेड रक्सीको प्याकमा टाँस्ने गरेको भेटिएको छ। यद्यपि यो स्टिकर नक्कली हो या विभागका मान्छेसँगको मिलेमतोमा बाहिरिएको हो, त्यो भने अहिले अनुसन्धानकै पाटोमा छ।
यो यिनीहरूले त यो सबै आफूले तयार गरेको हो नि, यो चाहिँ तयार गरेको स्टिकर पनि यो नक्कली नै तयार गरेको देखिन्छ।
यसको मतलब यो स्टिकर पनि यिनीहरूले नक्कली ल्याउँछन्।
यो तपाईँको यो त उसले राजस्वले अथवा के अरे अन्तशुल्कले त यो त त्यसरी त्यही सित्तैमा त बेच्दैन नि त यो। त्यसकारण यो यिनीहरूले नक्कली नै तयार गरेको हुनुपर्छ भन्ने हाम्रो अहिले प्रारम्भिक अनुसन्धान छ। अब त्यस्तो अन्तशुल्क राजस्वको मिलेर गिरोहहरूलाई बेचेको रहेछ भने त त्यो पछि अनुसन्धानबाट खुलिहाल्छ। त
ल, बोतल त प्रयोग गरिसकेपछि होटल रेस्टुरेन्ट लगायतबाट ल्याइयो रे, तर स्टिकर अनि बोतलको बिर्को चाहिँ कहाँबाट आयो त? यसमा पनि कुनै न कुनै गिरोह सक्रिय हुनुपर्छ, नत्र भने कहाँबाट आउँछ यति विघ्न बिर्को र स्टिकर?
तयार गर्ने र बेच्ने जुन बेच्ने पनि एउटा कुनै गिरोह हुनुपर्छ, नत्र यिनीहरूले यो घरमा त बनाउन सक्दैन बिर्को त। अब हेर्नुहुन्छ नि यहाँ नयाँ नयाँ बिर्कोहरू यिनीहरूले पुरा किनेर लिएर यिनीहरूले ल्याएर तपाईँको उ गरिरहेको प्याक गरिरहेको देखिन्छ, तपाईँहरूले देखिहाल्नुभयो। त्यसकारण यो जुन बिर्को बनाउने पनि एउटा छुट्टै कुनै यिनीहरूलाई सप्लाई गर्ने एउटा कुनै छुट्टै ग्रुप हुनुपर्छ जस्तो लाग्छ मलाई।
अहिले प्रहरीले घटनामा संलग्न भएको आरोपमा एकजनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। सत्य तथ्य त अनुसन्धानपछि खुल्ला, तर महँगो मूल्य तिरेर यस्तै मिसावट भएको रक्सी सेवन गरी कतै हामीले आफ्नो स्वास्थ्य नै धरापमा पारिरहेका त छैनौँ? खोज खबरका लागि क्यामेरामा प्रदीप केसीका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
उपभोक्तालाई यो कस्तो विडम्बना, महँगो पैसा तिर्यो, कम गुणस्तरको मदिरा पियो। एकातिर पैसाको सत्यानाश, अर्कोतिर जनस्वास्थ्यमाथि नै खेलवाड। यो विषयमा नियमनकारी निकायको ध्यान जानुपर्छ, किनकि यही मदिराका कारण देशमा हजारौं घरबार विहीन भएका छन्, थुप्रै मानिसले ज्यान गुमाएका छन्। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।